सम्माननीय सभामुख महोदय, म सभामुखलाई एउटा निवेदन गर्न पर्यो। तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो।
मान्य सदस्य, आफ्नो आफ्नो भनाइ मर्यादामा बसेर बोल्नुहोला।
यहाँ त कहिले जिउँदा युवाहरूलाई लास भनिन्छ भने कहिले सभामुखलाई नै कान सुन्नु हुँदैन भन्ने कुराको व्याख्या गरिन्छ।
आज अचम्म भयो, सभामुख यस्तो गरिमय सदनमा आत्तिएर
विषयवस्तुमा प्रवेश गर्नुहोस् मान्य सदस्य।
एउटा सदस्यले कुरा राखिरहेको बेलामा जुन तपाईँ एउटा कुरो राखिरहेको बेला तपाईँले जुन व्यवहार गर्नुभयो नि, तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ।
विषयवस्तुमा प्रवेश गर्नलाई म मान्य सदस्यलाई जानकारी गराउँछु।
मैले खुट्टी हेरिसकेँ, किन हेरेँ भने नि तपाईँले कुरा सुन्नु परेन।
यो दृश्य संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बुधबारको बैठकको हो, जहाँ सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूबीच घम्सा घम्सीको अवस्था सिर्जना भयो भने सभामुख डोलप्रसाद अर्याललाई सभा सञ्चालनमै हम्मे हम्मे पर्यो। सभामुख र विपक्षी सांसदहरूबीच केही समय सवाल जवाफ चलेपछि सभामुखले बैठक 15 मिनेटका लागि स्थगित नै गरे। संसदको कार्यसूची अगाडि बढाउँदै गर्दा विपक्षी बेन्चका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुखले नेकपा एमालेका सांसद राजेन्द्र राईलाई बोल्न समय दिए। सांसद राईले बोल्ने क्रममा सुरुकै वाक्यमा सभामुखलाई तपाई कान सुन्नुहुन्छ कि हुन्न भनेर सोधेपछि विवाद उत्पन्न भयो। यो अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सभामुखले राईलाई बोल्न समय नदिने भन्दै माइक काटिदिए। त्यसपछि एमालेका सांसदहरूले उठेर विरोध जनाए भने माइक बिना नै एकहोरो राई बोलिरहेपछि सकसमा परेका सभामुख केही समय प्रतिक्रियाविहीन भए। लगत्तै सत्तारूढ दल रासोपाकी सांसद टीका सङ्ग्रौला ज्वाराले नियमापत्ति जनाउँदै राईले सदन र सभामुखप्रति अपमान गरेको र उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरिन्। सोही समयमा विपक्षी सांसद उठेर विरोध जनाइ नै रहे। त्यसपछि सभामुखले माफी मागेर आफ्नो भनाइ सच्याउन भन्दै राईलाई दोस्रो पटक बोल्न समय दिए। तर राई सभामुखमाथि नै जाई लाग्दै उनको भूमिकामाथि प्रश्न उठाउँदै 5 वर्ष सदन चलाउन नसक्ने चेतावनीको भाषा प्रयोग गरे। सांसद राईले थप्दै भने, तपाईँको खुट्टी देखिसके, तपाईँको कुरा सुन्नु पर्दैन भन्दै प्रश्न गरेपछि सभामुख बैठक 15 मिनेटका लागि रोक्न बाध्य भए।
मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।
यस्तो विवाद बुधबारको बैठकमा पहिलो पटक उत्पन्न भएको होइन। 39 दिनसम्म सांसदले सदनमा उठाएको प्रश्नको जवाफ दिन प्रधानमन्त्री शाह उपस्थित भएका छैनन्। यसमा सभामुखले रुलिङ नगरेपछि विपक्षी सांसदहरूले देखाएको यो असन्तुष्टि हो। गत जेठ 17 गते प्रधानमन्त्रीले प्रतिनिधि सभामा सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा भारतको सीमा नेपालले पनि मिचेको रहेछ भन्ने विवादित अभिव्यक्ति दिएपछि त्यसयता निरन्तर सदनमा विपक्षी सांसदले विरोध जनाउँदै आएका छन्। तर अझैसम्म पनि आफ्नो अभिव्यक्ति उप उठेको प्रश्नको जवाफ सदनमा दिन प्रधानमन्त्री शाह तयार छैनन्, जसको विरोधमा विपक्षीले यो विषयमा कि तथ्य दिनुपर्ने नत्र माफी माग्नुपर्ने माग अघि सारेका छन्। एमालेका सांसद राईले यो विषयमा सरकार गम्भीर हुनै पर्ने नत्र आफूहरू विरोधमा सधैँ उत्रने चेतावनी दिए। सांसद राईले बोल्नु अगाडि नेपाली कांग्रेसकी सांसद प्रमिला कुमारी गच्छादारले बोलेकी थिइन्। उनले भारतसँगको सीमा समस्या देशको सार्वभौमिकतासँग जोडिएको अत्यन्तै संवेदनशील भएको भन्दै प्रधानमन्त्रीको कार्यशैलीप्रति प्रश्न उठाइन्। प्रधानमन्त्रीको हलुका बोलीका कारण सुस्ता र ठोरीका साझा नेपालीहरूले सीमापारीको चर्को दबाव र मानसिक त्रास झेल्नु परेको उनको भनाइ थियो।
प्रधानमन्त्रीको विवादित अभिव्यक्ति सार्वजनिक भएकै दिनदेखि विपक्षी दलहरूले यो सदनमा लगातार जवाफ मागिरहेका छन्। विपक्षीले हप्तौँदेखि ढोका ढकढकाउँदा पनि प्रधानमन्त्रीज्यू संसदलाई ब्लक गरेर बस्नुभएको छ। प्रधानमन्त्रीको हलुका बोलीका कारण आज सुस्ता र ठोरीका सोझा नेपालीहरू सीमा पारीको चर्को दबाब र मानसिक त्रास झेल्न बाध्य छन्।
सरकारले 100 दिनमा 87% प्रगति गरेको दावी गरे पनि यथार्थको धरातल निकै कमजोर रहेको उनको आरोप थियो। विवादका कारण 15 मिनेट स्थगित भएर पुनः सुरु भएको दोस्रो बैठकमा सभामुख अर्यालले सांसद राईले बोल्ने क्रममा प्रयोग गरेको सम्पूर्ण शब्दहरू संसदीय अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन नै दिए। बैठकमा प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाउने कर्तव्य सत्तारूढ दलको रहेको नेकपाका सांसद परशुराम तामाङले बताए। सांसद तामाङले सीमा विवादबारे दिएको अभिव्यक्ति प्रधानमन्त्रीले नै सच्याउनु पर्ने माग गरे। यो विषयमा निरन्तर संसदमा कुरा उठ्दा समेत प्रधानमन्त्री बालेन जवाफका लागि तयार नभएको भन्दै उनले यसमा सत्तारूढ दल रासोपाको भूमिका खोजेका हुन्। साथै उनले सुकुम्बासीमाथि सरकारले गरेको ज्यादतीबारे गम्भीर हुन ध्यानाकर्षण गराउँदै गाँस र बाँसको उचित व्यवस्था गर्न सरकारसँग माग गरे।
यो सुकुम्बासी बस्तीबाट हटाएर घर भत्काएर होल्डिङ सेन्टरमा पुगेको सबिना कार्की, खाना पनि छैन, बस्नु पनि छैन, बालबच्चालाई पाल्नु पनि केही छैन, म त 1 लिटर पेट्रोल बोकेर बसेको छु भन्दाखेरि बडो टेन्सन भयो सभामुख महोदय। हामी यहाँ छौँ, हामी सबैले देखिरहेको छौँ, यस्तो कुरा कति पाच्य हुन सक्छ?
यसैगरी श्रम संस्कृति पार्टीले सामाजिक सञ्जालमा प्रधानमन्त्री शाहमाथि असहमति जनाएको र गाली गलौज गरेकै भरमा तत्काल पक्राउ गर्ने प्रविधिमाथि प्रश्न उठायो। पार्टीका अध्यक्ष समेत रहेका सांसद हर्कराज राईले प्रधानमन्त्रीलाई गाली गर्दा थुन्ने, मन्त्रीलाई धम्क्याउँदा किन नथुन्ने भन्दै प्रश्न उठाए। सांसद राईले सरकारले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गरेको आरोप नै लगाए। सरकारको कार्यशैलीले मुलुकमा लोकतन्त्रको साटो अराजकता मौलाउँदै गएको उनको आरोप थियो।
प्रधानमन्त्री मन्त्रीहरूलाई गाली गर्दाखेरि पक्राउ परिहाल्ने, सांसदहरूलाई गाली गर्दा चाहिँ पक्राउ पर्ने कि नपर्ने भन्ने प्रश्न पनि छ। मलाई पनि दुईजना व्यक्तिले चाहिँ ज्यानै मार्ने, तेरो घरै जलाइदिन्छु भन्ने सम्मको अभिव्यक्ति दिनुभयो। मैले साइबर ब्युरोमा रिपोर्ट गरेँ, तर ती व्यक्तिहरू पक्राउ परे जस्तो मलाई लाग्दैन। कि आफ्ना समर्थकले चाहिँ जे भन्दा पनि हुन्छ भन्ने छुट त्यस्तो हो भने फेरि त्यो अराजकताले चाहिँ नि अझै धेरै अर्कै मोड लिन सक्छ।
बैठकमा सत्तारूढ राजसपाका सांसदहरूले जनजीविकाका विषयमा सभामुखको ध्यानाकर्षण गराएका थिए। सांसद श्रद्धा कुँवरले नागरिकका जीवनयापनका सामान्य समस्यामा पनि सरकारले ध्यान दिनुपर्ने माग गरिन्। कतिपय जनताका समस्या यथावत रहेको बताउँदै बढेको महँगीले उनीहरूको जीवनयापनमा कठिनाई भएको विषय उनले उठाइन्। अर्का सांसद शिवशंकर यादवले मधेसमा लोड सेडिङ सुरु भएको बताए। मधेस प्रदेशमा पटक पटक बत्ती जाने समस्या रहेको दोहोर्याउँदै उनले यसमा सरकारको ध्यानाकर्षण गराए। यसैबीच प्रतिनिधि सभामा रहेका दुईवटा विधेयक दफावार छलफलका लागि संसदीय समितिमा पठाइएको छ। प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनेर प्रस्ताव राखेका थिए। त्यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले पर्यटन विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। दुवै विधेयकलाई सभाले स्वीकृत गरेको छ। अब दफावार छलफल सम्बन्धी संसदीय विषयगत समितिमा छलफल हुनेछ। यस्तै बुधबारको बैठक सूचना टाँसेर बिहिबारसम्मका लागि स्थगित गरिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम व्यस्त भएपछि बुधबार 15 मिनटका लागि स्थगित गरिएको बैठक बिहिबार बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको हो। बुधबारको बैठकमा कानून मन्त्री गौतमले प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन 2081-82 पेश गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं वार्षिक प्रतिवेदन 2081-82 पेश गर्ने कार्यसूची थियो।